Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका सचिवालय सदस्य तथा गृहमन्त्री रामबहादुर थापा बादलले अहिले पार्टी र सरकारको नेतृत्व परिवर्तन गर्ने कुराले प्रतिक्रान्ति निम्ताउने दावी गरेका छन्। राष्ट्रिय सभामा नेकपाका प्रमुख सचेतक खिमलाल भट्टराईसहित केन्द्रीय सदस्यहरूको टोलीसँगको मंगलबारको भेटमा बादलले आफू झम्सिखेल बैठकमा गएको र बोलेको कुरालाई बङ्गाएर कुप्रचार गरिएको समेत बताएका छन्। पार्टी विभाजन विरुद्ध उभिन र नेताहरूबीच एकता कायम गर्न दबाब दिन जाँदा गृहमन्त्रीले आफू कसैलाई निषेध गरेर जान हुँदैन भन्ने पक्षमा रहेको बताएको नेता भट्टराईले जानकारी दिए। झम्सिखेलको अगेनु रेस्टुरेन्टमा भएको भेलामा आफ्नो सहभागितालाई पनि गुटहरूबाट कुप्रचार गरिएको बादलको भनाइरहेको भट्टराईले बताए। नेताहरूसँग बादलले भने अहिले सरकार र पार्टीको नेतृत्व परिवर्तनको कुराले प्रतिक्रान्ति निम्ताउँछ। हामीले क्रान्तिलाई सहयोग गर्नुपर्छ, कसैलाई निषेध गरेर जानु हुँदैन। हामीले पार्टी बलियो बनाउने हो, गुटलाई बलियो बनाउने होइन। म स्थायी कमिटी बैठकमा पनि यही कुरा राख्छु। बादललाई भेट्न खिमलाल सहित राष्ट्रिय सभा सांसद तथा केन्द्रीय सदस्यहरू सुमन प्याकुरेल, भैरव सुन्दर श्रेष्ठ, जीवन बुढा र नरपति लोहार गृह मन्त्रालय पुगेका थिए। बुढा बाहेक अरू सबै प्रधानमन्त्री केपी ओली निकट नेता हुन्। उनीहरूले पार्टीमा एकता कायम गर्न बादलको भूमिका हुनुपर्ने बताएका थिए। संस्थापन निकट नेताहरूसँग बादलले फरक कुरा गरे पनि झम्सिखेल बैठकमा भने उनले आफू माधव प्रचण्ड समूहकै निकटमा रहेको बताएका थिए। साथै उनले आफ्नो सचिवालयका सदस्यहरूलाई अब मन्त्रालय छाड्नुपर्ने अवस्था पनि आउने सङ्केत बताएका थिए।